सेवा सेमुन्ना, welcome to my KHR mini blog. आज साथीहरू मैले सुमिहाङ भाइ र रेड रोजको सेकेन्ड पार्ट, दोस्रो पार्ट लिएर फेरि पनि आइसकेको छु। कतिजनाले त अगाडिको भिडियो मन पराएर कमेन्ट गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र कमेन्टमा नराम्रो नभनिदिनु होला, किनभने अब यहाँनिर बिचबिचमा के आउँछ कस्तो आउँछ, तर अहिलेसम्मको कुराहरूलाई तपाईँहरूले एनालाइसिस नगरिदिनु होला, बाँकी कुराहरूलाई नि एनालाइसिस गरिदिनु होला। अब धेरै कुरा नगरौँ, let's start video. So guys है, मलाई हिँड्दै बनाउन मन लागेको थियो। हिँड्दै बनाउँदा भनेको चाहिँ मैले तपाईँहरूलाई बाहिरी आवरण भ्यूहरू, म बसेको ठाउँहरू चाहिँ देखाउन पाउने भएकोले चाहिँ मलाई हिँड्दै बनाउन मन लागेको थियो। बाई the way, यहाँनिर हावा चलेको भएर चाहिँ आजको मौसम शीतल भए पनि हावा चलेको भएर, धुलो सहितको हावा चलेको भएर चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। ओके, हामी अब टु बी कन्टिन्यू गरौँ। हिजो चाहिँ केसम्म भएको थियो तपाईँहरूलाई थाहै छ होइन। र आज चाहिँ म दुईजना बिच भएको एकअर्कामा कुराकानी, आदान प्रदान, सेयरिङको विषयमा भन्ने छु होइन। अब सुमियाङ भाइ र रेड रोजको चाहिँ कुरा सेयर हुन थालेछ है। त्यसपछि चाहिँ अनि पास्टको कुराहरू पनि सेयर भएछ, किनभने जीवनयापन गर्छु भनिसकेपछि त पास्टको कुराहरू पनि सेयर गर्नै पर्यो होइन। पास्टको कुराहरू सेयर गर्दाखेरि चाहिँ सुमियाङ भाइको चाहिँ पास्टमा एउटा गर्लफ्रेन्ड थिएछ होइन। भाइले अनेस्टली भनेछ, गर्लफ्रेन्ड थियो भनेर भनेछ। अनि के कुरामा चाहिँ अब ब्रेकअप भयो भन्ने कुराहरूमा चाहिँ अब भाइको गर्लफ्रेन्ड चाहिँ राम्रै कन्ट्री गएको भएर चाहिँ अनि विदेश पुगिसकेपछि चाहिँ ब्रेकअप भएछ। अनि त्यो ब्रेकअप भइसकेपछि चाहिँ भाइलाई चाहिँ यो माया प्रेमप्रति चाहिँ अलिकति विश्वास उडिसकेको रहेछ होइन। अनि तर रेड रोज उसको जीवनमा आएपछि चाहिँ ए माया, म गलत रहेछु, माया गर्ने मान्छे चाहिँ यो संसारमा हुँदो रहेछ है भन्ने खालको चाहिँ उसलाई इन्भाइरोमेन्ट भइसकेपछि चाहिँ उसले अनि त्यो कुराहरूलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ अगाडि बढेको रहेछ। अनि रेड रोजको पनि पास्टको कुराहरू सेयर गर्दै जाँदा र सोध्दै जाँदाखेरि चाहिँ भाइको भन्दा चाहिँ एकदम भनौँ न डेन्जर रहेछ क्या उसको जीवनशैली, जीवनयापन होइन। ताकि त उस्तै मान्छेले उसको पास्टको कुरालाई पास्ट is past भनेर बिर्सेर अगाडि बढ्यो भने कन्टिन्यू हुने, नत्र चाहिँ होइन भन्ने खालको चाहिँ अलिकति कुराले लिएको थियो भने चाहिँ त्यहीँबाट नै त्यो स्टोरी चाहिँ फुल स्टप हुने रहेछ। मैले सबै कुरा खुलाउन चाहिनँ तपाईँहरूलाई अब होइन, किनभने कति कुराहरूले अरूलाई पनि असर पर्ने भएकोले मैले कुराहरू खुलाउन चाहिनँ र मलाई भाइले पनि खुलेर कुरा भनेन। अनि तर पनि भाइले चाहिँ के गरेछ भने पास्ट is past होइन, फ्युचर बनाउने भने प्रेजेन्टबाट राम्रो गर्नुपर्छ भन्ने खालको सोच बोकेर भाइले चाहिँ कन्टिन्यू गरेछ। अनि कन्टिन्यू गर्दाखेरि अब सर्भाइभ त गर्नै पर्यो। सर्भाइभ गर्ने क्रममा अब उता
जागिरप्रति आत्मसन्तुष्ट नभएपछि जागिर छोडेको।
होइन, अनि जागिर छोडेर पनि वैदेशिक यात्रा गर्ने क्रममा मायाको लागि प्रोसेसलाई नै क्यान्सल गरेको भएको भएर नेपालमा केही गर्छु भन्ने उसको मनाशय भएको रहेछ। तर यहाँनिर एउटा कुरा के हो भने मान्छेहरूले चाहिँ केटीको लागि वैदेशिक यात्रा चाहिँ किन छोडेको होइन, एउटा केटी मात्रै हुन्छ र भन्ने खालको मनाशय हुन्छ होइन। तर त्यो तरिकाले नजाउँ, किनभने उसलाई त्यो समय के ठिक लाग्यो र उसले जीवन अगाडि बढाउँछु भन्ने खालको सोचेको रहेछ। त्यो कुराहरूलाई चाहिँ पोजिटिभ लिएर जाऊँ है साथीहरू। अनि फेरि म कन्टिन्यू गरेँ। अब वैदेशिक यात्रा पनि छोडिसकेपछि उसले नेपालमा केही गर्छु भनिसकेपछि चाहिँ भाइसँग चाहिँ अलिकति जग्गा सम्बन्धी केही नलेज भएको भएर चाहिँ भाइले चाहिँ जग्गा सम्बन्धी काम गर्छु भनेर चाहिँ प्लान सेट गरेछ।
अनि भाइले चाहिँ अब मैले यो कुरा आफ्नो रेड रोजलाई भन्दाखेरि एक्सेप्ट गर्दैन। हिजोको दिनमा चाहिँ उसले कुरा सेयर गर्दाखेरि चाहिँ लगभग साथमै भन्ने खालको उसको मनाशय बुझिसकेपछि चाहिँ भाइले चाहिँ यो कुरा नभनिकन चाहिँ एउटा आर्थिक मजबुत बनाउनलाई चाहिँ जग्गा सम्बन्धी काममा लागेछ भाइ। भाइले जग्गाको काम गर्दाखेरि अब दायाँ बायाँ कुद्ने पर्ने अवस्था आइसकेपछि भाइले चाहिँ आफ्नो एकजना प्रिय मित्र साथीलाई चाहिँ फिल्डमा कुदाएर आफूले चाहिँ फोनबाट चाहिँ वार्ता मिलाउने काम गर्दो रहेछ। अब लाइक भनौँ न एजेन्ट टाइपको होइन। अनि त्यसमा आएको केही पर्सेन्ट, अलिकति बढी पर्सेन्ट चाहिँ आफ्नो साथीलाई दिएर अलिकति केही कम पर्सेन्ट चाहिँ आफूले राख्ने गर्दो रहेछ। योजना चाहिँ त्यो खालको भइसकेपछि चाहिँ मेन प्रब्लम चाहिँ भाइलाई चाहिँ कहाँनिर अलिकति भएछ भने जीवनयापन गर्न चाहिँ भनौँ न भाइ बसिरहेको अस्थायी निवासबाट पनि सजिलै हुन्थ्यो भने भाइलाई चाहिँ अलिकति समस्या चाहिँ आफ्नो वैदेशिक यात्रा गर्ने प्रोसेस गर्दा लागेको खर्चहरूमा चाहिँ रिटर्न गर्नुपर्ने भएको भएर भाइले चाहिँ यो कदम अप्नाएको रहेछ होइन। रियल इस्टेटमा चाहिँ भाइले हात हालेको रहेछ, कदम चालेको रहेछ। त्यतिन्जेलसम्म पनि भाइको रिलेसनसिप चाहिँ एकदम राम्रै चलिरहेको रहेछ। अब साथीहरू यो भिडियो पनि लामो हुन जान्छ होइन, किनभने यो धेरै वर्षको लभ स्टोरी भएको भएर चाहिँ म तपाईँहरूलाई चाहिँ भेट भएदेखि चाहिँ कस्तो तरिकाले उनीहरूको छुट्यो होइन, प्रेम सम्बन्ध छुट्योसम्म चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। सो गाइज होइन, तपाईँहरूलाई भाइको र रेड रोजको प्रेम कथा कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। सो म नेक्स्ट पार्ट तपाईँहरूलाई पार्ट 3 लिएर आउने नै छु भन्दै